इन्स्टाग्राममा भेटिएकी प्रेमिकालाई बिहे गर्न आएका बेहुला र जन्ती अलपत्र परेका छन्। भर्चुअल प्रेममा परेका भारतका 24 वर्षीय दीपक कुमार 150 जनाको जन्तीसहित बेहुलीले बोलाएको ठाउँ पुगेका थिए। तर युवतीले भनेको ठाउँमा पुगेर सम्पर्क गर्दा फोन अफ गरी फरार भएपछि उनीहरू अलपत्र परेका हुन्। भारतीय समाचार agency Press Trust of India पीटीआईका अनुसार पीडित बेहुला दीपक वैदेशिक रोजगारको सिलसिलामा दुबईमा थिए। त्यस क्रममा उनले इन्स्टाग्राममा मनप्रीत कौर नाम गरेकी युवतीको अकाउन्ट फेला पारे। त्यसमा जोडिएर महिनौ कुराकानी गरे। युवतीले आफू वकिल तथा अधिवक्ता भएको बताएकी थिइन्। कुराकानी गर्दै जाँदा उनीहरूको सम्बन्ध प्रेममा बदलियो। झन्डै 3 वर्षसम्म उनीहरूले इन्स्टाग्राममै च्याट गरे, फोटो आदान प्रदान गरे। यति बेलासम्म उनीहरूले भेटघाट भने गरेका थिएनन्। अन्तिममा उनीहरूले आफ्नो प्रेम सम्बन्ध बिहेमा परिणत गर्ने योजना बनाए र आफ्ना आफ्ना बुबा आमालाई फोनमा कुरा गर्न लगाए। सबै कुरा मिलेपछि 6 डिसेम्बरमा बिहे गर्ने निश्चित भयो। सबै कुरा मिलिसकेपछि दीपक दुबईबाट भारत आए र परिवारका केही सीमित व्यक्तिलाई लिएर जन्ती जाने तयारी गरे। तर युवतीको परिवारले जन्तीमा गाउँभरका मान्छे ल्याउनु पर्ने माग राखे। दीपकको घर पन्जाब राज्यको जलन्धार मन्दी भन्ने गाउँमा छ। युवतीले पन्जाबकै मोगा भन्ने सहरको रोज गार्डन प्यालेस नामक पार्टी प्यालेसमा आउन भनेकी थिइन्। त्यसपछि दीपक 150 जना जन्ती लिएर मोगा सहरमा पुगे। साँझ 5 बजेसम्म पनि बेहुलीको तर्फबाट कोही नआएपछि पीडित बेहुला दीपकले स्थानीयलाई त्यस पार्टी प्यालेसका बारेमा सोधे, तर त्यहाँ कुनै रोज गार्डन प्यालेस नामको कुनै पार्टी प्यालेस नै नभएको पाइयो। त्यस लगतै दीपकले युवतीलाई फोन गरे, तर उनको फोन अफ थियो। सहरमा अलपत्र परेपछि दीपक र उनको परिवार नजिकैको प्रहरी चौकीमा गई उजुरी दियो। प्रहरीले यस विषयमा थप छानबिन गरिरहेको छ।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।